पर्ने रहेछ। छोराछोरी छोराछोरी गरे, धिक्कार रहेछ मेरो कर्म छोराछोरीमा। आज रात दिन दुःख गरे, कुनैका दिन मिठो मसिनो खाइन, अरूको भन्दा छोराछोरी कम नहोस् भने कुनैका दिन सुतिन, किन रात दिन अर्कैले देख्छ भनेर दुःख गरे। आज त्यही छोराछोरीबाट तिरस्कार, के यही धर्म हो हाम्रो संस्कार? बाउ आमाले दुःख गरेर आज मर्ने उमेरमा बाउ आमाले कमाएको धन सम्पत्तिमा मोज मस्ती गरेर त्यही वृद्ध भएका बाउ आमालाई वृद्ध आश्रम पुर्याउने यही हो संस्कार। धिक्कार छ तिमीहरू जस्ता कुलङ्गार छोराछोरीहरूलाई। आज तिमीहरूको लागि गर्दा गर्दै आज यी शरीरहरू पनि थाकिसके। आज गएर वृद्ध आश्रममा कसले कतिखेर के दिने के खाने? हे प्रभु, कस्तो खेल खेलिराख्नु भएको छ मसँग। मैले छोराछोरी पढाउन गल्ती गरेको हो। हाम्रा बाले भन्नुहुन्थ्यो, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि भन्थे। यो सत्य रहेछ प्रभु, सत्य रहेछ। धिक्कार छ मेरो कर्म। ठिकै छ। हुन त यी सबै आमा बुवाका छोराछोरी यस्तै कुलङ्ग भएर दुःख पाएका होलान्। उमेर हुँदाखेरि ज्यान खुवायो, शरीर खुवायो। आज त्यही आमाको गर्भमा बसेर, आज 9-9 महिनासम्म गर्भमा बसेर ती आमाले कति दुःख गरेर हुर्काए छोराछोरीलाई। बिचरा तिनले कहिले मिठो मसिनो खुवाइनन्, आफ्नो छोरो भनेर ती स्तनपान गराए। आज तिनैका गुमुत खाइन् ती आमाले। आज त्यही बुढी आमा भइसकेपछि यी छोराछोरी उमेर हुँदा जवानी हुँदाखेरि उनीहरूलाई थाहा छैन हामी कहिले बुढाबुढी हुन्छु भन्ने। आज सोचेका छैनन्, सधैँभरि जवानी बस्छु भन्ने लागेको होला। तर ठिक छ, तिमीहरूलाई पनि यो सजाय अवश्य मिल्नेछ। आज यो उमेर हुँदाखेरि छोराछोरीलाई शिक्षा दीक्षा दिँदाखेरि यही संस्कार सिकेको, यही संस्कार सिक्यौ तिमीहरूले उमेरमा, र आज यो वृद्धाश्रम बस्नु परेको। ठिक छ, केही छैन। आखिरमा भोलि मेरो मृत्यु भएपछि थाहा होला आफ्ना देउता समानका बाबुआमा घरमा नहुँदाखेरि पितृ दोष लागेन भने त्यतिखेर थाहा होला तिमीहरूलाई। कुनैका दिन घरमा सुख शान्ति बित्ने छैन होला। तिमीहरूसँग भर्खर बिहे गर्यौ, उमेर होला, कलकलाउँदो जवानी होला, दुई चार दिन रमाइलो होला। जब बाउले यो धरती धाम छोडेर गए, आमाले धरती धाम छोडेर गएर जुन दिन तिमीहरूको आँखामा आँसु पर्छ त्यतिखेर तिमीहरूको मन रुन थाल्छ र कहिले पनि सुख शान्ति हुँदैन। जसले आफ्ना बाउ आमामाथि अत्याचार गर्यो र बाउ आमालाई रुवायो भने जिन्दगीमा सुख कहिले पाउने छैन त्यसले। आखिरीमा बाँच्दाखेरि बाउ आमालाई सेवा गर्न सक्दैन भने मरेपछि क्रिया गरेर श्राद्ध गरेर के अर्थ रह्यो तिमीहरूको? आखिरीमा बाँच्दाखेरि जहिले घिन लाग्ने तिमीहरूलाई, जतिखेर आमाले दुध खुवाइन् तिमीहरूको गुमुत गरिन् ती आमाले, आज वृद्ध भएपछि ती आमा तिमीहरूलाई घृणा लाग्न थाल्यो। धिक्कार छ तिमीहरू जस्ता कुलङ्गार छोराछोरीहरू। आज कहीँ नभएको यो संस्कार आज बुहारीहरूको चलन आएको छ। हेर, आज मेरी बुहारी ल्यायो प्यान्ट च्यात्तेकी कपाल काटेकी, यो संस्कार हो। आज हामी हिन्दूहरूको धर्म संस्कार, छोरी मान्छेले लाउने साडी ब्लाउज कहाँ गए? आज गएर प्यान्ट भेषमा पुगेका छन्। धिक्कार छ प्रभु, यो कस्तो कठोर देखिरहेको छु म। ठिकै छ, उमेरमा जवानीमा सबै यस्तै हुँदो होला। आखिरीमा हेर, आखिरीमा मेरी पनि आज श्रीमती थिइन् भने एक थोक त हुन्थ्यो होला। आज उनले छोडेर जाँदा पनि यो संसारको माया मोहलाई हेरे, यी कुलङ्गार छोराछोरीलाई हेरे, लास्टमा गएर के फल पाएँ मैले प्रभु? आखिरीमा ठिकै छ, म मरेका भोलिपल्ट यिनीहरूलाई थाहा होला जो मेरो कुलङ्गार छोराछोरी छन्, बाउको माया कति हुँदो रहेछ, आमाको माया कति हुँदो रहेछ भनेर त्यतिखेर थाहा हुनेछ। हे प्रभु, आज हजुरलाई मेरो कथा सुनाउने छु, व्यथा सुनाउने छु। हजुरले सुनेर आज मलाई निर्णय दिइबक्छु प्रभु। मैले छोराछोरी पढाउन के गल्ती गरेको थिएँ? आज यो मर्ने उमेरमा आज यो वृद्ध आश्रम बस्नु पर्ने, यो कस्तो चलन आयो, कस्तो संस्कार आयो। आज भयभरको धन सम्पत्ति छोराछोरी छोराछोरी भनेर मैले सघाउ गरेँ। किन गरेँ? त्यही छोराछोरी पढेर संस्कार गरेर भोलि बुढेसकालको सहारा बन्छन् भनेर लागेको थियो, तर होइन रहेछ प्रभु, होइन रहेछ। हजुरलाई आज मेरो कथा कहानी सुनाउने छु। हजुरले मेरो कथा कहानी बुझेर मलाई हजुरले निसाफ दिइबक्छ प्रभु, निसाफ दिइबक्छ। हजुरलाई मेरो कथा सुनाउँदै सुनिबक्छु।